सर्वमंगलम मांगल्ये सर्वार्थ साधिके शरणेकं त्र्यम्बकं गौरी नारायणं नमस्तुते। सुप्रभात, नमस्कार दर्शकबिन, ज्योतिष दर्शन कार्यक्रमको पर्खाइमा बस्नुभएका स्वदेश तथा विदेशमा रहनुभएका सम्पूर्ण दर्शकवृन्दहरूमा यो टेलिभिजन ज्योतिष दर्शन कार्यक्रम हार्दिक स्वागत गर्दछ। ज्योतिष दर्शन कार्यक्रम हरेक दिन बिहान 6 बजेदेखि 7 बजेसम्म यो टेलिभिजनबाट प्रसारण हुने गर्दछ। तपाईहरु पनि आफ्नो विगत, वर्तमान, भविष्य, स्वदेश विदेश, सरकारी जागिर, सन्तान हानि, नक्सानी, व्यापार व्यवसाय, जुनसुकै विधि पद्धति, ग्रह दशा, नक्षत्र, कर्णवेदहरूको बारेमा जानकारी लिन चाहनुहुन्छ भने सम्पर्क राख्न सक्नुहुन्छ। जहाँको फोन नम्बर 01 45 87 641। यो टेलिभिजन स्टुडियो बिहान 6 बजेदेखि 7 बजेसम्म। यस्तै सम्बन्धित गुरुसँग भिजिट गर्न चाहनुहुन्छ, आफ्ना दिन दशा ग्रह नक्षत्र कर्णवेदहरूको बारेमा जानकारी लिन चाहनुहुन्छ भने न्यू पशुपति ज्योतिषालय तथा वास्तु परामर्श सेवा केन्द्र चाबेल चोक, सम्बन्धित गुरुको फोन नम्बर 98 681 63 536 मा सम्पर्क राख्न सक्नुहुन्छ। यस्तै 4 नम्बर, 5 नम्बर, 6 नम्बर, 7 नम्बरका दर्शकवृन्दहरूले राज ज्योतिषालय तथा वास्तु परामर्श सेवा केन्द्र वीरेन्द्रनगर सुर्खेत, सम्बन्धित गुरुको फोन नम्बर 98 689 36 650 मा सम्पर्क राख्न सक्नुहुन्छ। हाम्रा आदरणीय दर्शकवृन्दहरूको जीवनमा भएगरेका विभिन्न गतिविधि, घटनाक्रम तथा भविष्यको बारेमा जानकारी दिने उद्देश्यले यो कार्यक्रम सञ्चालन गरिएको हो। तपाईहरू पनि जो कोहीको बारेमा आफ्नो विगत, वर्तमान, भविष्य, स्वदेश विदेश, सरकारी जागिरी यावत कुराको बारेमा जानकारी लिन चाहनुहुन्छ भने कार्यक्रममा सहभागी बन्न सक्नुहुन्छ। स्वदेश विदेश विभिन्न दूर दराज कुना कन्दराबाट अथवा यस कार्यक्रम पश्चात व्हाट्सएप, भाइबर, इमो, बोतिम, म्यासेन्जरमा कल गरेर जन्म साल, महिना, गते, समय टिपाएर आफ्ना विभिन्न बाधा बन्धन अवरोध, आफ्नो समय पद्धति, दिन, दशा, ग्रह, भूत, वर्तमान र भविष्य तीनवटै समयको बारेमा जानकारी लिन सक्नुहुन्छ। यस्तै आज आइतबार हो। आज सूर्य ग्रहको बार भनिन्छ। यी ग्रहहरू दिनमा शुक्र ग्रह, बुध र सूर्यको प्रभाव बढी हुन्छ भने रातमा शनि, चन्द्रमा र मङ्गल ग्रहको प्रभाव बढी हुन्छ भनिएको छ। यसरी सूर्य ग्रह दिनमा देखिने हुनाले सूर्यको प्रकोप पनि बढी हुने गर्दछ। यस्तै सूर्य ग्रहलाई हरेक नामले पुकारिन्छ र सूर्यलाई अङ्ग्रेजीमा सुन भनिन्छ भने नेपालीमा, संस्कृतमा र विभिन्न भाषामा सूर्यग्रहलाई धेरै नामले पुकारिन्छ। जस्तो सूर्यलाई रवि पनि भनिन्छ, सूर्य पनि भनिन्छ, राजा पनि भनिन्छ, पहिलो ग्रह पनि भनिन्छ, सबैभन्दा ठुलो ग्रह पनि भनिन्छ, जसलाई हेली पनि भनिन्छ र भानुमान पनि भनिन्छ, दीप्त रश्मि पनि भनिन्छ, विकर्तन पनि भनिन्छ, भास्कर पनि भनिन्छ, तपन पनि भनिन्छ र पुषा पनि भनिन्छ, अरुण पनि भनिन्छ, अर्क पनि भनिन्छ, दिनमणि पनि भनिन्छ, दिवाकर पनि भनिन्छ, मार्तण्ड पनि भनिन्छ, प्रभाकर पनि भनिन्छ, चित्ररथ पनि भनिन्छ, चण्ड भानु पनि भनिन्छ, नभेश्वर पनि भनिन्छ। सूर्यका यी पर्यायवाची शब्द हुन् संस्कृतमा, नेपालीमा। र सूर्य सधैँ मार्गी र उदय हुने ग्रह हुन्। कहिल्यै पनि सूर्य ग्रह अस्त हुँदैनन्, सधैँ मार्गी हुन्छन्, वक्री पनि हुँदैनन्। र सूर्यले पृथ्वीलाई परिक्रमा गर्ने भएकाले सूर्यले पृथ्वीलाई, पृथ्वीले सूर्यलाई परिक्रमा गर्छ। यो ग्रहले परिक्रमा गर्ने भएकाले यो ग्रह कहिले अस्त हुन्छ भने कहिले उदय पनि हुने हो यो पृथ्वी चन्द्रमा भनेपछि। तर सूर्य ग्रह अस्त उदय हुने कर्म छैन। यस्तै सूर्यको निवास भनेको कस्तो ठाउँमा सूर्य ग्रहको बढी प्रकोप हुन्छ भनेको सुनमा सूर्य ग्रहको बढी प्रकोप हुन्छ। त्यसो भएर महँगो पनि त हुन्छ। अनि स्टिलमा, तामामा बढी प्रभाव हुन्छ, काँसमा बढी प्रभाव हुन्छ, अनि यी क्रिस्टल रत्नहरूमा बढी प्रभाव हुन्छ, रुबी मणिहरूमा बढी प्रभाव हुन्छ। र यो मठ मन्दिरमा, देवगृहमा बढी यसको ऊर्जाहरू प्राप्त हुन्छ। सूर्य ग्रह पूर्ण ब्रह्माकारक ग्रह हुन्। आकाशमण्डलमा राजा पदले सुशोभित छन्। पृथ्वीमा के पद त प्रधानमन्त्री, राष्ट्रपति र राजा पद दिइन्छ भनेपछि ब्रह्माण्डमा पनि राजै पदले सुशोभित छन् सूर्य ग्रह।
सूर्यको गोत्र भनेको काश्यप गोत्र हुन्। जति तपाईँ काश्यप गोत्रका सन्तानहरू हुनुहुन्छ तपाईँको सूर्य ग्रहको गोत्र। यदि तपाईँलाई कुनै मान्छेलाई गोत्र थाहा छैन भने अमुक गोत्र अथवा काश्यप गोत्र मान्दा हुन्छ भनिएको छ। यदि गोत्र थाहा छैन तपाईँलाई, काश्यप गोत्र, अमुक गोत्र, यथा नाम, अब तपाईँलाई नाम थाहा भएन भने के त यथा नाम जे होस् ठिक छ भन्न खोजिएको कि यथा नाम भनिदियो नाम थाहा नभएपछि। अनि सूर्य भनेको तत्त्वमा अग्निमा गनिन्छन् र जातिमा क्षेत्री, शरीरको प्रभाव, शरीरदेखि मुखसम्मको भागलाई सूर्य ग्रहको प्रभाव बढी हुन्छ। जस्तो तपाईँको टाउकाको समस्या आउने, कपालमा रौँहरू खुइलिने, कानको समस्या आउने, दाँतको समस्या आउने, आँखाको समस्या आउने, माइग्रेनको समस्या आउने, रगतको समस्या आउने, टाउको दुख्ने, बुद्धि बङ्गारा, दाँतहरू, घाँटी, थाइराइड, यो घाँटी सम्बन्धीको प्रब्लम, यी समस्याहरू घाँटीदेखि माथि सूर्य ग्रहको प्रकोप हुन्छ। अनि हड्डी नसाहरूमा पनि सूर्य ग्रहको प्रकोप हुन्छ। तपाईँको सूर्य ग्रह भनेको शरीर हो भनेर शास्त्रले भन्छ। र सूर्य ग्रह भनेको सरकारी जागिरकारक ग्रह हो। र सूर्य ग्रहले पूर्व दिशातिर हेर्छ भने राजनीतिक र रत्नमणिमा पनि हेर्छ। राजनीति गर्ने मान्छेलाई सूर्य ग्रह राम्रो पनि हुनुपर्छ भनिएको छ। जसलाई आदित्य योग परेको हुन्छ, राजयोग परेको हुन्छ, त्यस्तो मान्छेले राजनीतिक ठेक्का पट्टा र गर्न सक्छ र सरकारी जागिर पनि खान सक्छ भनेको छ। अब यो सूर्य ग्रह भनेको रातो रङ्गका छन्। रातो फुल, रातो अक्षता, रातो टिकोमा बढी प्रभाव हुने गर्दछ। आइतबारको दिन बढी प्रभाव हुन्छ। सूर्य अनुकूल व्यक्तिलाई फलीफाप हुन्छ। सूर्य राम्रो छ भने अथा धन सम्पत्ति राज्यमा पद प्रतिष्ठाहरू पाइन्छ। सूर्य ग्रह सोगिरी उच्च व्यक्तिहरूलाई राता चिज वस्तुहरू शुभ छ। जस्तो तपाईँलाई सूर्य ग्रह उच्चको छ, तपाईँलाई सूर्य ग्रहले 18 डिग्री बनाएको छ भने तपाईँले राता कपडाहरू लाउनुहुन्छ भन्ने कुरो बुझिन्छ। यस्तै अरू सूर्य अनुकूल हुने व्यक्तिलाई र कुण्डलीमा सूर्य ग्रह अशुभ छ भने राता चिजवस्तुबाट तपाईँलाई त्यति प्रभाव पार्न सक्दैन भनिएको छ। यसरी तपाईँहरूले सूर्य ग्रह बलियो भएको मान्छेले आइतबारको दिन रातो वस्त्र धारण गर्न पनि सकिन्छ भनेको छ। यस्तै गर्दा दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखिको हुन्छ, उहाँलाई स्वागत। हेलो,
हेलो हजुर नमस्कार।
नमस्कार हजुर, भन्नुहोस् कसको बारेमा?
आज छोराको बारेमा हेरौँ भनेर।
हजुर, छोराको जन्मतिथि भन्नुहोस्।
2042 साल असोज महिनाको 8 गते,
समय,
समय 3:35 दिनको।
जन्म जिल्ला सङ्खुसभा हो।
सँगसँगै हजुर।
ल ठिकै छ, हेरौँ त के रहेछ। सङ्खुसभा 42 सालले तपाईँको छोरो त अहिले 8 39 39 40, अब 6 महिना 8 गते 40 पुगेर 41मा लाग्नुहुन्छ।
40 हुन आँटेको नि।
के बारको जन्म हो? मङ्गलबारको हो।
हो हो, मङ्गलबारकै हो।
के राशि हेर्नुहुन्छ?
राशि मकर राशि हेर्ने।
तपाईँको छोराको त सरकारी जागिर र विदेश भन्छ त, सरकारी जागिर खाए उच्च अधिकारी हुने, विदेश गएर बसे विदेशी नागरिक हुने भन्छ, के हो?
हो, जागिरै छ अहिले, 20 वर्ष भइसक्यो जागिर खाएको।
केमा जागिर गर्नुहुन्छ?
सेनामा छ, सेनामा।
के हो, सेकेन्ड ल्याप्टन हुनुहुन्छ कि के हो?
अब झन्डै झन्डै हुन आँटेको छ।
ल यो टेलिभिजन हेर्दै गर्नुहोस्। छोरा पनि भयो होला नि के अरे, कति छन् छोरा एउटा?
दुई भाइ छन्, दुई भाइ छन्।
सबभन्दा राम्रो छ, अलि केतु र शनि प्रेत योग परेको रहेछ के अरे। ल यो टेलिभिजन हेर्दै गर्नुहोस्। उहाँले भन्नुभएको छ 2042 साल 6 महिना 8 गते मङ्गलबार परेको छ। श्रवण नक्षत्र पहिलो चरण खीबाट नाम उठेको छ। राशिमा मकर राशि छ, मकर राशि हेर्नुहोला। अब तपाईँको छोराको चिनाको कुण्डलीमा लग्न स्थानमा बृहस्पति र चन्द्रमा गजकेशरी योग छ। गजकेशरी योगले राजसी साँठगाँठ राजा समानकै बनाउँछ, तर ठुलो पोस्टमा पुग्न दिँदैन, किनकि बृहस्पति शनिको घरमा बृहस्पति निचो छ। यो बृहस्पतिको हड्डी नसा ढाडको समस्या आउँछ भविष्यमा। दोस्रोमा तेर्सोमा कुनै गरेको छैन। चौथो स्थानमा राहु, दशौँ स्थानमा केतु। विदेश गएर बसे विदेशी नागरिक हुन्छ, राजनीतिमा लागि मन्त्री हुन्छ, पढ्दै गए डाक्टर बन्छ भनेको छ। चौथो स्थानमा राहु, दशौँ स्थानमा केतु, मातापिताबाट धेरै टाढा गएर बस्छ, मातापिताको पैतृक सम्पत्ति उपभोग गर्न दिँदैन।
धन सम्पत्ति अर्काले खाइदिन्छ भनेको छ। पञ्चम छैटौँ सातौँमा कुनै ग्रह छैन। अष्टमी स्थानमा मङ्गल माङ्गलिक हुनुहुन्छ। शुक्र र मङ्गल लक्ष्मी योगले महँगो गाडी चढेर हिँड्नुपर्छ। अष्टमी स्थानमा शुक्रले पूर्ण आयु दिन्छ। भाग्यमा सूर्य र बुध बुधातिथि योग सरकारी जागिर छ। भाग्यस्थानको सूर्यले 22 वर्षदेखि 24 वर्षमा सरकारी जागिर खानु, बिहा गर्नु, विदेश पुग्नु। भाग्यस्थानको बुधले 28देखि 32 वर्षमा प्रमोसन हुनु, विदेश जानु, जागिर खानु, सन्तान हुनु। दशौं स्थानमा शनि उच्चको छ। दशौं स्थानको उच्चको शनिले विदेशी नागरिक बनाउँछ, विदेश पनि जानुपर्छ एक दुईचोटि भनेको छ, तर धेरैचोटि जान दिँदैन। किन? विदेशको यात्रामा भयङ्कर अवरोध गर्छ। केतु र शनि प्रेतयोग छ, प्रेतयोगले बनिसकेको काम बिग्रिन्छ भनेको छ। 11औं 12औंमा कुनै पनि गरेको छैन। अब तपाईँको छोराले अब सानै पोस्टमा आउनुभएको भने 32 वर्ष जागिर खाए घर आउने बेलासम्म तपाईँको छोरा के त शाखा अधिकृत अनियर लप्टनसम्म हुनुहुन्छ जवानमै आउनुभएको भने, होइन सेकेन्ड लप्टनमा आउनुभएको भने माथि फर्स्ट क्लास विशिष्ट श्रेणीसम्म पुग्न सकिन्छ, तर भयङ्कर अवरोध गर्छ भनेको छ। अब अहिले तपाईँको छोरा 38, 39, 40 वर्षको हुन लाउनुभयो। अहिले मङ्गला पिङ्गला धान्य गरेर चलेको छ। सरुवा बढुवा घर बनाउनु, जग्गा किन्नु, बढुवा हुने पालो पर्दैछ भन्छ। 43 वर्षमा बृहस्पति ग्रहको चलेको हुनाले बढुवा पनि हुन सक्छ भनेको छ। यस्तै भन्दा दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखिको हुन्छ, उहाँलाई स्वागत। हेलो। यस्तै तपाईँहरूलाई यो सूर्य ग्रहको प्रकोपले सरकारी जागिरको बारेमा हो। सूर्य ग्रहले राजयोग भङ्ग गराउँछ। जस्तो तपाईँको चिनाको कुण्डलीमा सूर्य ग्रह 61वटा नियमभित्र पऱ्यो भने तपाईँको सरकारी जागिरमा समस्या आउँछ। किन कसरी आउँछ भन्दा तपाईँलाई सप्तम स्थानमा सूर्य उच्चको भएर बस्यो, सरकारी जागिर हुन्छ केन्द्रपति सूर्य उच्चको भयो भने। तर जागिरमा समस्या किन आउँछ त? त्यो सूर्य ग्रहलाई पापी ग्रहको दृष्टि पऱ्यो भने जागिरमा समस्या आउँछ तपाईँहरूलाई चिनाको कुण्डलीमा। यस्तै सूर्य ग्रह भनेको एउटा बुद्धिमान कारक ग्रह पनि हो भनेको छ। हामी ज्योतिषीहरूले यो भन्छौँ, विज्ञानले के भन्छ र तपाईँ डाक्टर पढ्ने र तपाईँहरू विज्ञान ज्योतिषशास्त्रमा विश्वास नगर्ने मान्छेले सूर्य ग्रह भनेको के हो? सूर्य ग्रह छन् कि छैनन् त्यो त अब तपाईँहरूले आँखाले देखिरहनु भएको छ। ब्रह्माण्डमा सूर्य ग्रह लागिरहन्छन्, सूर्य ग्रह देखिनुहुन्छ। र नबुझ्ने मान्छेले सूर्य ग्रह साइन्समा के भन्छ भन्दा सूर्य ग्रह भनेको एउटा तारा हुन् जसमा एउटा हाइड्रोजन ग्यास छ र त्यो हाइड्रोजन ग्यास जलिरहेको छ भनेर विज्ञानले भन्छ। यो सूर्य ग्रह यस्ता यस्ता ग्यासहरू तत्त्वहरू मिलेर बनेको छ ब्रह्माण्डमा भनेर विज्ञानले भन्छ। र हामीले तपाईँलाई त्यही विज्ञानमा त्यो भन्छ भने ज्योतिषीय शास्त्रमा सूर्य ग्रह यस्तो ठाउँमा बस्यो यो फल दिन्छ भनेको। अब मैले भने तपाईँको छोराको थाई जागिर पनि छ, विदेश पनि छ। अब आर्मीमा जागिर खाए विदेश पनि गइहालिन्छ, थाई जागिर पनि दियो विदेश पनि दियो। अब कसैलाई थाई जागिर पनि दिँदैन, विदेश पनि हुँदैन, गरी खान पनि दिँदैन, किन दिँदैन त? त्यसो भएर तपाईँहरूको चिनाको कुण्डलीमा भन्ने गरिन्छ कि ग्रहले साथ दियो भनेपछि सबै चिजको साथ मिल्छ। यदि ग्रहले साथ दिएन भने तपाईँलाई भएर पनि काम हुँदैन कि। जस्तो यदि तपाईँलाई ग्रहले साथ दियो छ, तपाईँले मिठो खाना बनाउनु भयो, खान पाउनुहुन्छ। यदि ग्रहले साथ दिएन, तपाईँले मिठो खाना बनाएर राख्नु भने पोखिने घोप्टिने अरूले खाने, खानै नपाउने योग पनि हुन्छ। त्यसो भएर यो जीवन पद्धतिमा ग्रहका खेलहरू हो। एउटा तपाईँले आफै उदाहरण गर्नुहोस्। जब तपाईँ बिरामी हुनुहुन्छ, जब तपाईँलाई बाइक गाडीबाट एक्सिडेन्ट हुन्छ, जब तपाईँ एउटै गाडीमा चढ्दाखेरि आफ्नो श्रीमती गुमाउनुहुन्छ अथवा श्रीमतीले श्रीमान गुमाउनुहुन्छ र आफ्नो जन्मदिने मातापिता गुमाउनुहुन्छ, हस्पिटलमा भर्ना हुन्छ, ठुलो सर्जरी अपरेसन हुन्छ र तपाईँको धन सम्पत्ति अर्काले खाइदिन्छ, तपाईँलाई मुद्दा मामलो जेल नेलको हुन्छ नि, त्यतिखेर तपाईँको बल्ल तपाईँले शिर भन्छौँ हामी, अरूले भन्छ कम्पुरो भन्छ कि, कपालमा हात राखेर भन्नुहुन्छ, निधारमा हात राखेर भन्नुहुन्छ, कस्तो दिन दशा ग्रह रहेछ भन्नुहुन्छ। त्यसो भएको कारणले दिन दशा ग्रह भन्ने कुरो नेपालमा मात्र होइन, तपाईँमा विदेशमा जन्मिने विदेशी नागरिक, विदेश गएर बस्ने विदेशी नागरिक सबैमा ग्रहको प्रभाव हुन्छ। विज्ञानले के सिद्ध गर्छ? ज्योतिषशास्त्र भनेको एउटा धामी तन्त्र मन्त्र यन्त्र र कन्जर्भेटिभ रूढिवादी होइन। तपाईँको ज्योतिषशास्त्र भनेको एउटा विज्ञान हो। तपाईँले विज्ञानले के भन्छ, नयाँ नयाँ खोज अनुसन्धान भन्छ, त्यस्तै हो। अब यो 9वटा ग्रह 12वटा राशि छन्, 27वटा नक्षत्र छन्, 7वटा बार छन्, 8वटा बार बेला छन्, यिनी यति मात्रै हुन्। तर विश्वको वैज्ञानिकले अहिलेसम्म अध्ययन गरेर सिद्ध्याएका छैन, अझ खोज नीति गर्दैछन्, किन होला भनेपछि तपाईँले यो 12वटा राशि, 27वटा नक्षत्र, 7वटा बार, 9वटा ग्रहको नाम जान्दैमा ज्योतिषीय अध्ययन पुरा हुने होइन। यो ज्योतिषीय अध्ययनको लागि शास्त्र व्यापक छ। जब जब नयाँ सोच विचार हुन्छ, नयाँ नयाँ विकासको विज्ञानले विकास गर्छ, विनाश पनि गर्छ। र जब नयाँ नयाँ सोच विचार विकासको विज्ञानको विकास भइसकेपछि यो धेरै व्यापक ब्रह्माण्ड हुन्छ। पढाइ सम्बन्धी, तपाईँको व्यवहार सम्बन्धी, तपाईँको धन सम्बन्धी, तपाईँका घरका वास्तुशास्त्र सम्बन्धी को अध्ययनले मान्छेको जीवन बितिरहेको छ। तपाईँको घरको वास्तुयन्त्रको अध्ययनले तपाईँको जीवन बितिरहेको छ, कोही मान्छेले अझ सिद्धिया छैन। र यो विज्ञान हो, विज्ञानले नयाँ नयाँ खोज अनुसन्धान हुन्छ। जस्तो घरमा तपाईँको खाना पकाउने, सुत्ने, तपाईँको पूजा कोठा, गेस्ट रुम, बगैँचा, पानी ट्याङ्की, पार्किङ स्थल, अग्नि भय, टिभी, जेनेरेटर, स्टेबलाइजरहरू तपाईँको कस्तो कोठामा राख्दा हुन्छ, त्यहाँ कस्ता ऊर्जाहरू आइरहेछ, तपाईँ छिटो रोगी बन्नुहुन्छ बन्नुहुन्न भन्ने कुरा हो। त्यो अध्ययनमा कहिले पनि सम्भव छैन, सिद्धिने कुरै छैन। र तपाईँको घरको जमिनकोबाट पनि नेगेटिभ र पोजिटिभ कस्तो ऊर्जाहरू दिन्छ भन्ने हुन्छ। जस्तो तपाईँले उदाहरण के सोध्नुहोस्, एउटा स्टिल, एउटा फलाम, एउटा सिसा, एउटा तामा, एउटा भाँडा घाममा राखेपछि त्यसले कस्तो लाइट दिन्छ, कस्तो प्रकाश दिन्छ, कहाँसम्म पुग्छ। त्यस्तै यो पृथ्वी ब्रह्माण्ड हो। यो ज्योतिषी अध्ययन गरेर सम्भव हुने कुरो, सिद्धिने कुरो छैन। नयाँ नयाँ खोज अनुसन्धान, नयाँ नयाँ व्यवस्था, नयाँ नयाँ परिस्थिति आइरहन्छ, बनिरहन्छ। त्यसो भएर त्यो 12वटा राशि, 27वटा नक्षत्र, 9वटा ग्रहले पुरा हुने भए त के हुन्थ्यो? पुरा हुन्छ, तर के हुन्छ? पृथ्वी ब्रह्माण्ड जन्म मृत्यु पुरा हुन्छ, अध्ययन पुरा कहिल्यै पनि हुन सक्दैन। त्यसो भएर हामीले तपाईँहरूलाई भन्छौँ, यो पढेर सिद्धिने कुरा र धन कमाएर पुग्ने कुरा र पद प्रतिष्ठा, यी तिनवटा चिजले कहिले पनि मानवलाई जीवनमा पुग्दैन। त्यसलाई पुर्याउन सिक्नुपर्छ, कहिले पनि पुग्ने होइन, तर पुर्याउन सिक्नुपर्छ। हुन त विभिन्न ज्योतिषी पण्डिती, विभिन्न चाहिँ दास ब्रह्मचारीहरू, कर्मचारीहरू भन्नुहुन्छ, म भगवान भक्तिप्रति समर्पित छु, होइन, म भगवान भक्तिप्रति शरीफ छु, मेरो मन वचन कर्म त्यसैमा छ, मलाई लोभ लालच इच्छा आकाङ्क्षा केही पनि छैन भन्नुहुन्छ, होइन। तर कुनै ठाउँ वाचन गर्दा के भन्नुहुन्छ? यो हजुर, यो पृथ्वी, यो ब्रह्माण्डमा तपाईँ जन्मिनुभयो, तपाईँ जन्मिँदाखेरिमा तपाईँको घर छ, सम्पत्ति छ, गाडी छ, तपाईँको त्यो हिजो थियो र थिएन, आज भयो, भोलि हुन्छ। तपाईँ जस्तो व्यक्तिले दान पुण्य यति दिएर कहाँ हुन्छ, तपाईँले त अलि ठुलो हात गर्नुहोस् न भनेर फकाउनुहुन्छ कि, त्यो पनि त एउटा लोभ लालच हो नि त। त्यसो भएर यो पृथ्वीमा जो मानिसले जति कुराहरू गर्छ नि, आफ्नो स्वार्थ र आफ्नो दिनदशा नसपारिकन कोही मान्छेले अर्काको सपार्दैन। चाहे तपाईँ भगवान बन्नुहोस्, चाहे दासी बन्नुहोस्, चाहे तपाईँ पण्डित बन्नुहोस्, चाहे तपाईँ कर्मचारी बन्नुहोस्, चाहे तपाईँ ब्रह्मचारी बन्नुहोस्, तपाईँ चाहे जोगी बन्नुहोस्। जोगीको अर्थ के हो र सन्यासीको अर्थ के हो भन्दाखेरिमा सन्यासी भनेको यो जोगी भनेको यो परलोक, यो पृथ्वीमा नरकबाट जिउँदै स्वर्गलोक गएको व्यक्ति हो। उसले लोभ लालच केही गर्न मिल्दैन। ऊ गऱ्यो भने ऊ लोभ लालचमा फस्यो भने ऊ मुक्ति मिल्दैन। तर तपाईँले शिवरात्रिमा पशुपतिमा आउने सन्यासी जोगीहरूलाई देख्नु भएको छ नि, 500 दियो भने 1000 दिन पाए हुन्थ्यो दक्षिणा भन्छ, 10,000 दियो भने 10 लाख दिन पाए हुन्थ्यो भने। त्यसो भएर कलियुग हो, कलियुगमा मान्छेले जतिले जति कर्म गरे तापनि लोभ लालच भनेको यो कहिल्यै पनि भरिने भाँडो होइन। त्यसो भएर यो भाँडोको चिजहरू के हुन्छ त नि, एकचोटि सिद्धिन्छ, एकचोटि खाली हुन्छ, एकचोटि भरिन्छ, एकचोटि खाली हुन्छ। त्यस्तै यो जीवन पनि त्यस्तै हो। तर ग्रह नै छैनन्, यो हुँदै होइन भनेर भन्ने व्यक्तिहरू चाहिँ के हो भने मूर्ख हो, सुनिश्चित मूर्ख हो। किन? यो ग्रह नभए, ब्रह्माण्ड नभए, पृथ्वी नघुमेसँग त चल्दै चल्दैन, सृष्टि हुँदै हुँदैन। त्यसो भएको कारणले अब त उसले हुँदै होइन भन्छ नि, हुनैपर्छ भन्ने कुरो पनि होइन। त्यसो भएर भगवान् पनि भयभीत भएर मूर्खदेखि डराएका थिए। त्यसो भएर मूर्खसँग बल गर्नु हुँदैन हामीले भन्छौँ। कसैले मलाई विश्वास लाग्दैन, होइदैन यो तपाईँको भन्नुहुन्छ भने होइन हो हजुर एकदम ठिक भन्नु हो भन्नु पऱ्यो, आफ्नो बाटो लाग्नु पऱ्यो। होइन हो हुन्छ भन्न खोजियो भने त्यहाँ के हुन्छ, विवाद हुन्छ। त्यसो भएर विज्ञानले नै प्रुभड गर्छ। ज्योतिषीय शास्त्रमा ग्रह मण्डलको बारेमा विज्ञानले नै प्रुभड गर्छ। अब ज्योतिष शास्त्र अध्ययन गर्नुहुन्छ, तपाईँलाई यो रोग लाग्छ कसरी थाहा पाउँछ त ज्योतिषले? कि डक्टरले पढ्नु पऱ्यो, ज्योतिषले यो रोग लाग्छ है तपाईँलाई भन्छ। राम्रोसँग पढेको ज्योतिष शास्त्र अध्ययन गरेको व्यक्तिले तपाईँलाई ब्लड क्यान्सर हुन्छ है, तपाईँलाई हार्ट एट्याक हुन्छ है, तपाईँको पति सुख छैन है, तपाईँको पतिको हार्ट एट्याक भइसक्यो, तपाईँको श्रीमतीको तपाईँको यो ठाउँमा अपरेसन भएको छ भन्छ। किन? त्यहाँ लेखिएकै छ, त्यो हुन्छ। यस्तै भन्दा दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखिको हुन्छ, उहाँलाई स्वागतम। हेलो,
हेलो गुरु नमस्ते।
नमस्ते हजुर, भन्नुहोस् कसको बारेमा?
गुरु छोराको बारेमा हो गुरु।
छोराको जन्मतिथि बताउनुहोस्।
2081 12 महिना 27 गते,
हजुर, 12 महिना 27 गते, समय,
दिउँसो 2:56।
जन्म जिल्ला।
जन्म जिल्ला काठमाडौँ।
2081 साल 12 महिना 27 गते 2 बजेर 56 मिनट हो कि 56,
56 56।
अनि जन्म जिल्ला काठमाडौँ।
हजुर
अनि तपाईँको छोराको बुधबारको जन्म सिंह राशि आउँछ के रे?
हजुर हजुर
बुधबारको जन्म सिंह राशि हो।
हजुर हजुर
अनि तपाईँको छोरालाई त शनि ग्रह चल्या त, शनि ग्रह चल्यो भने बसाइ सराई चेन्ज हुन्छ, काठमाडौँबाट अन्त जाने भन्छ।
हजुर
अनि कहीँ पुर्याउनु भयो कि नै?
हजुर हजुर काठमाडौँबाट यता आएछौँ, घरतिर आएछौँ अहिले।
त्यही त नि, यो मान्छे त काठमाडौँमा छैन, कता पुर्याउनु भयो, कहाँ पुर्याउनु भयो?
हजुर हजुर छैन छैन, घरतिर।
शनि ग्रह चल्या छ, काठमाडौँ जिल्ला छोड्ने, जन्मेको 6 वर्षभित्र भन्छ कि अहिले कता पुर्याउनु भयो?
यता बझाङ छु हजुर, घरतिर।
अब जन्मिने चाहिँ काठमाडौँमा जन्मिए, अब चाहिँ अहिले घरतिर भनेपछि कहाँ पुर्याउनु भयो? यो शनि ग्रह चलेपछि पश्चिम दिशातिर जा भन्छ, कता पुर्याउनु भयो?
घरतिर बझाङ छु हजुर, पश्चिम।
हो, पश्चिम लैसक्नुभयो। ल ठिक छ, यो टेलिभिजन हेर्दै गर्नुहोस् के अरे, नर्मल जन्मिया हुन्।
हजुर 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 गुरु।
ल ठिक छ, यो टेलिभिजन हेर्दै गर्नुहोस्। उहाँले भन्नुभएको छ 2081 साल 12 महिना 27 गते बुधबार परेको छ। पूर्व फाल्गुनी नक्षत्र पहिलो चरण मोबाट नाम उठेको छ। पूर्व फाल्गुनी नक्षत्र पहिलो चरण मोबाट नाम उठेको छ। राशिमा सिंह राशि छ। अब तपाईँको छोराको लग्नस्थानमा चन्द्रमा छ। लग्नस्थानको चन्द्रमाले ज्ञानी ध्यानी विद्वान बनाउँछ, पराक्रमी बनाउँछ। चन्द्रमा सूर्यको घरमा छ, चिसोबाट बढी समस्या आउँछ तपाईँको छोरालाई। निमोनिया, जन्डिस, चिसो, खोकी यस्तो बनाउँछ। लग्नस्थानको चन्द्रमाले नयाँ नयाँ खोज अनुसन्धान विज्ञान सम्बन्धी अध्ययन गरौँ भनेपछि राम्रो। दोस्रो स्थानमा केतु, दोस्रो स्थानमा केतुले बुद्धि बङ्गारा दाँतहरू नमिलेको, धन सम्पत्ति अर्काले खाने बनाइदिन्छ। अब अहिले दाँत राम्रो आउनु, भविष्यमा छिट्टै दाँतको समस्या आउँछ। कति वर्षमा 28, 32, 36मा दाँत फुक्लिने, टुटफुट हुने, त्यो भइहाल्छ।
दोस्रो स्थानको केतुले कुनै व्यक्तिले जबरजस्ती केही खुवाउने आदत पनि हुन्छ, पेय पदार्थ, लागु पदार्थ, दुर्व्यसनी पदार्थ, सुर्तीजन्य पदार्थ भनेको छ। तेस्रो स्थान, चौथो स्थान, पाँचौँ, छैटौँमा कुनै गरेको छैन। सप्तम स्थानमा शनि शुक्र छ। सप्तम स्थानको सोगिरी शनिले विदेशी नागरिक बनाउँछ, विदेश लैजान्छ। सप्तम स्थानमा शनि र शुक्रले लक्ष्मी योग छ, महँगो गाडी चढेर हिँड्छ भनेको छ। अष्टम स्थानमा सूर्य बुध राहु छ। अष्टम स्थानको सूर्य र बुधले बुधातिथि योग दिन्छ, जागिर दिन्छ। अष्टम स्थानको सूर्य र बुधले राजनीतिक ठेक्का पर्दा गर्दा राम्रो हुन्छ। राहु र बुध जडेको छ, जडेउले कुबुद्धि बोलाउँछ, शरीरमा टाटोहरू हान्ने पनि बनाउँछ। राहु र सूर्य सूर्यग्रहणले पिताको सरकारी जागिरमा हलचल मचाइदिन्छ, सरुवा बढुवा प्रमोसनमा भनेको छ। आफ्नो पनि राहु र सूर्य सूर्यग्रहणले सरकारी जागिर हुन दिँदैन, भए पनि पिन्सिङ पाक्न दिँदैन, निलम्बनमा परिन्छ भनेको छ। राहु र बुध जडेयोग, राहु र सूर्य सूर्यग्रहणको शान्ति हुनुहोस्। नौमा कुनै गरेको छैन। दशौं स्थानमा बृहस्पति छ। दशौं स्थानको बृहस्पतिले पितालाई सरकारी जागिर दिन्छ, जागिर खानु भन्छ। बृहस्पति केन्द्रपति दशौं स्थानको प्रधानमन्त्री राष्ट्रपतिको सल्लाहकार बन्छ, अङ्गरक्षक बन्न सक्छ। अब दशौं स्थानको बृहस्पतिले विद्वान बनाउँछ, वकिल सम्बन्धी अध्ययन गर्दा राम्रो, ब्याङ्कको सिओ सम्बन्धी अध्ययन गर्दा राम्रो। दशौं स्थान बृहस्पतिले कपडाको स्टोरको मालिक पनि बनाउँछ। दशौं स्थानको बृहस्पति बसेको अब पुलिस आर्मीको जागिर खाइयो अथवा कर्मचारी भइयो भनेपछि मन्त्रीहरूको कार्यक्रम बनाउने, अङ्गरक्षक बन्ने, सेक्युरिटी अफिसर बन्ने भन्छ, पर्सनली अङ्गरक्षक। 11मा कुनै गरेको छैन। 12औं स्थान मङ्गल, तपाईँको छोरा माङ्गलिक हुनुहुन्छ, तर माङ्गलिक दोष लाग्दैन। अब नेपालको ज्योतिषले त माङ्गलिक भन्दा अरू जानेकै छैन भन्न, सूर्यग्रहण भनेको के हो, गुरुचण्डाल दोष भनेको के हो। 12औं स्थान मङ्गल निचो छ, चोटपटक दुर्घटना हुन्छ भनेको छ, तर माङ्गलिक दोष लाग्दैन। किन? सप्तम स्थानमा शनि ग्रह बस्यो भने माङ्गलिक दोष भङ्ग हुन्छ भनेको छ। अब तपाईँको छोराको चिनाको कुण्डलीमा किन शनि ग्रह चलेको थियो? अब अरू ज्योतिषले भएपछि अपरेसन भएर जन्माउनु भएको भन्थ्यो। शनि ग्रह चलेको छ 6 वर्षमा, 6 वर्षमा शनि ग्रह चले के हुन्छ भने शनि ग्रह आफ्नै घरमा छ, सप्तम स्थानमा शनि ग्रह केमा छ त? कुम्भ राशिमा छ, त्यसो भएर नर्मल जन्मियो। शनि ग्रहले पश्चिम दिशातिर हिँडाल्छ, पश्चिम दिशातिर जाने भन्यो। अब घर तपाईँको बाजुरा कतातिर रहेछ, उतातिर बझाङ बाजुरा कैलाली कञ्चनपुर लैहाल्यो। त्यसो भएर शनि ग्रहले तपाईँको छोरालाई राजयोग परेको छ। अब भविष्यमा यो पढाइको लागि जागिरको लागि काठमाडौँमै आउँछ भनेको छ पछि। अब अहिले शनि ग्रह चलो लग्यो। अब शनि ग्रह चलेपछि काठमाडौँमै घर भएको मान्छेलाई के गर्थ्यो होला त? पश्चिम दिशाको कोठामा राख्थ्यो, पश्चिम दिशाको बोर्डिङमा लैजान्थ्यो। त्यो भएको कारणले यो शास्त्रले दिशा पनि निर्धारण गर्छ। अब तपाईँको मान्छे किन भन्दाखेरिमा अब काठमाडौँमा घर भइदिए त जाने कुरो थिएन नि त्यति टाढा। अब पश्चिम दिशाको स्कुलमा बोर्डिङमा हालिदिनुहुन्थ्यो, पश्चिमको कोठामा बस्नुहुन्थ्यो, कुराकानी त्यस्तो हुन्थ्यो। यस्तै भन्दा दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखिको हुन्छ, उहाँलाई स्वागतम।
हजुर गुरु नमस्कार। हजुर भान्जाको बारेमा गुरु।
हजुर ल भान्जाको जन्मतिथि बताउनुहोस्।
2055 साल वैशाख 11 गते बिहान 7:45 गुरु।
वैशाख 7:45 बिहान 11 बजे। हजुर
होइन, वैशाख 11 गते 7:45 बिहान।
हजुर 7:45 बिहान। हजुर
हजुर बिहान।
जन्म जिल्ला कहाँ होला?
हजुर ललितपुर जिल्ला गुरु।
ए जन्म जिल्ला ललितपुर हो। 2055 भन्नुभयो होइन?
हजुर हजुर
के बारको जन्म हो? यहाँ त शुक्रबार आउँछ के अरे? हजुर
हजुर
शुक्रबार आउँछ, के बारको जन्म हो?
हजुर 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 मीन राशि भनेको छ गुरु।
शुक्रबारको जन्म, मीन राशि, सरकारी जागिर हुँदैन, विदेश जानुपर्छ, अस्थायी जागिर खानुपर्छ भनेको छ, के गर्नुभयो?
हजुर जागिर छैन, खोइ विदेश के छ, विवाह के छ गुरु भन्नु।
अब अहिले भिसा रिजेक्ट हुने, विदेश जाने, बिहेको लगन पनि छैन, अब बिहेको लगन पनि चलो, अहिले अस्थायी जागिर खाने, विदेश भए नेपाल आउने, विदेश गइसक्नु पर्ने हो त।
होइन, अस्थायी जागिर हो, विदेश गएको छैन।
ल हजुर थायी जागिर छैन, अस्थायी जागिर हो, अहिले बिहेको लगन चलिरहेछ, यो टेलिभिजन हेर्दै गर्नुहोस् है। उहाँले भन्नुभएको छ 2055 साल 1 महिना 11 गते शुक्रबार परेको छ।
उत्तर भाद्र नक्षत्र दोस्रो चरण थबाट नाम उठेको छ। उत्तर साढा नक्षत्र दोस्रो चरण थबाट नाम उठेको छ। राशिमा मीन राशि छ। मीन राशि हेर्नु होला। अब यो देबाट दुबाट दिबाट नाम क्रस भइसकेर थ अक्षरमा सुरु भएको। अब कसै गुरुले देवेन्द्र, दीपक, दिनेश राख्नु होला, त्यो आफूले विचार गर्नु होला। लग्नमा दोस्रो तेर्सोमा कुनै गरेको छैन। चौथो स्थानमा राहु, दशौं स्थानमा केतु छ। पूर्ण नागयोग छ। राहुबाट सुरु भएको नागयोगले अलिकति जीवन स्टेकल गाह्रो साह्रो गराउँछ भनेको छ। चौथो स्थानमा राहु, दशौं स्थानमा केतुले पढ्दै गयो भने डाक्टर बनिन्छ, इन्जिनियर डाक्टर बनिन्छ। चौथो स्थानको राहु दशौं स्थानको केतुले 8 या 12 भन्दा माथि पढ्न दिँदैन, मिहिनेत गरेर पढ्यो भने डाक्टर बनिन्छ। चौथो स्थानमा राहु दशौं स्थानको केतुले विदेश गएर बसे विदेशी नागरिक हुन्छ, राजनीतिमा लागे मन्त्री भइन्छ। मातापिताबाट को स्वास्थ्यमा छिटो समस्याको विषय बन्छ भनेको छ। पञ्चम, छैटौँ, सातौँ, आठौँ, नौमा कुनै गरेको छैन। दशौँ स्थानमा बृहस्पति छ, ब्याङ्क सम्बन्धी। दशौँ स्थानको शुक्रले डाक्टर सम्बन्धी। चौथो स्थानमा राहु, दशौँ स्थानको केतुले इन्जिनियर सम्बन्धी अध्ययन हुन्छ। केतु र शुक्र अमात्य योग छ, अरबौँ खरबौँ धन सम्पत्ति अर्काले खाइदिन्छ। केतु र बृहस्पति मोक्ष योग छ, अचानक धन प्राप्ति पनि हुन्छ भनेको छ। 11औँ स्थानमा चन्द्रमा छ। 11औँ स्थानको चन्द्रमाले सरकारी जागिर दिन्छ। 11औँ स्थानको बुधले पाइलट पढ्नुपर्छ, ब्याङ्कको सिओ। 11औँ स्थानको शनिले विदेशै लैजान्छ भनेको छ। 11औँ स्थानको शनि र बुध प्रेतयोगले बनिसकेको काम बिग्रिन्छ, खाइसकेको जागिर छोडिन्छ। शनि र चन्द्रमा विषेदारी योगले बनिसकेको काम बिग्रिने, पास हुन्छु भनेको विषयमा फेल हुन्छ भन्नु हुने, 1 नम्बर 2 नम्बर नपुगेर डिभिजन फुत्किने भन्छ। 12औँ स्थानमा मङ्गल छ, माङ्गलिक हुनुहुन्छ, तर माङ्गलिक दोष लाग्दैन। सूर्य र मङ्गल ज्वालायोग छ, ज्वालायोगले उद्योगपति बनाउँछ, सरकारी जागिर हुन दिँदैन, भयो भने पिन्सिङ पाक्न दिँदैन। यो चिनाको कुण्डली भनेको सरकारी जागिर खाने कुण्डली हो। यो कालसर्पयोगको शान्ति गरे सरकारी जागिर हुने कुण्डली हो यो, किनभने आय स्थानमा चन्द्रमा भयो भने पैसा पैसै दिन्छ। अब यो कालसर्पयोग छ, सप्तम स्थानको मालिक 12औँ स्थानमा पापी ग्रहसँग भएर बसेको छ, धेरै केटी हेर्नुपर्ने, धेरै विवाहमा दुःख पाइन्छ भनेको छ। 18 वर्षदेखि 26 वर्षमा सङ्कटा ग्रह चलेको थियो। सङ्कटो महासङ्कटो गृह त्यागम सर्पवासम कुलतसुदनम, घर छोडेर टाढा विदेश जान मन लाग्नु, पढाइमा डिस्टर्ब गर्नु, अस्थायी जागिर खानु, थायी जागिरमा नाम ननिक्लिनु, आफ्नै कम्पनी फ्याक्टरी खोल्नु अथवा केही गर्नु, जन्मदिनै मातापिता हजुरबा हजुरआमा कसैको केही स्वास्थ्यमा गडबड हुनु भन्छ। 18 वर्षदेखि 26 वर्षमा सङ्कटा ग्रह चलेको थियो, अलिकति नराम्रो थियो समय। अब पढाइमा राम्रो अब्बल हुनुहुन्थ्यो, स्वास्थ्य बिग्रियो कि बिरामी हुनुभयो कि चोटपटक लाग्यो कि कुनै सानोतिनो इन्फेक्सन अपरेसन भयो कि होइन, व्यापार गर्नुभएको थियो घाटा लाग्यो कि थाई जागिरमा लोकसेवा दिनुभएको थियो असफल भइएर अस्थायी जागिर भयो कि, त्यो अब आफूले विचार गर्नुहोला। अहिले 27 वर्षदेखि 32 वर्षमा मङ्गला पिङ्गला धान्य गरेर चलेको छ। धनधान्य बहुरत्न लाभ, घर बना, जग्गा किन, बिहा गर, पुत्र जन्मा, स्वर्ण लाभ भनेको घर गहना किन भन्छ। अहिले राम्रो समय चलिरहेछ। 27देखि 32मा बृहस्पति ग्रह चलेको हुनाले यो 3 वर्षभित्रमा बिहा गरे श्रीमतीबाट भाग्योदय पनि हुन सक्छ भनिएको छ। बृहस्पति ग्रह चलेको छ। यस्तै भन्दा दर्शक हामी छोटो विज्ञापनपछि तपाईँहरूसँग पुनः प्रसारण जोडिन्छौँ। तपाईँहरू पनि टेलिफोनमा नित्य निरन्तर प्रयास गर्नुहोस्।
के तपाई ज्योतिषी परामर्शको खोजीमा हुनुहुन्छ? यदि हुनुहुन्छ भने काठमाडौँ उपत्यकाका दर्शकहरूले न्यू पशुपति ज्योतिषालय तथा वास्तु परामर्श सेवा केन्द्र काठमाडौँ महानगरपालिका 7 कुमारी गालमा सम्पर्क गर्न सक्नुहुनेछ। ज्योतिषी शिवराज गौतम। सम्पर्क 9861863536। यो टेलिभिजन मार्फत सम्पर्क गर्न 01 45 87 6 41। के तपाई ज्योतिषी परामर्शको खोजीमा हुनुहुन्छ? लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशका दर्शकहरूले राज ज्योतिषालय तथा वास्तु परामर्श सेवा केन्द्र वीरेन्द्रनगर सुर्खेतमा सम्पर्क गर्न सक्नुहुनेछ। ज्योतिषी आदित्यराज उपाध्याय। सम्बन्धित गुरुको सम्पर्क फोन नम्बर 9868 93 66 50।
यस्तै भन्दा दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखि हुन्छ, उहाँलाई स्वागत। हेलो,
हेलो गुरु नमस्कार।
नमस्कार हजुर, भन्नुहोस् कहाँदेखि होला
ए मेरो नानीको लागि हो गुरु।
तपाईँ, कहाँदेखि होला?
म इटहरीबाट हो गुरु।
इटहरीबाट। जन्ममिति भन्नुहोस्।
जन्ममिति 2075 साल
हजुर,
असार 21 गते बिहिबार
समय भन्नुहोस्।
बिहानको 4:37।
जन्म जिल्ला,
जन्मस्थान यहाँ घोपा क्याम्प,
जन्मस्थान कहाँ भन्नुभयो?
धरान घोपा क्याम्प।
अनि यो तपाईँको नानीको 2075 3 महिना 21 गते जाने 22 गते लाग्ने हो कि 20 गते जाने 21 गते लाग्ने हो भन्नुहोस्।
हजुर, बिहान 4:37को हो, 21 गते लागिसकेको थियो।
त्यही त, 20 गते जाने 21 गते लाग्ने बिहान होइन?
हजुर हजुर हजुर।
हो, त्यसरी भन्नुहोस् भनेको। तपाईँको नानीको त 20 गतेको चिना बन्छ नि त। अनि के हजुर,
20 गते बन्नेहरू बिहान 4:37 बजे भन्दा त 21 गते बनेन र?
तपाईँले ज्योतिषी आजको दिन मात्र हेर्नुभएको छ, बुझ्नुहुन्न। तपाईँको बिहान 4 बजेर 37 मिनटमा सूर्य ग्रह उदाउँछ र?
त्यो त उठाउँदैन।
हो, त्यही भएर सूर्यको गति अनुसारको दिनको निर्धारण हुन्छ, चन्द्रमाको गति अनुसार नाम हुन्छ। तपाईँकी छोरी बुधबार जाने बिहिबार लाग्ने होइन र?
हो, बुधबार जाने बिहिबार लाग्ने हो। 12 बजेसम्म बिहिबारै बुधबारै थियो, 12 बजेदेखि उता बिहिबार गर्ने हो, गते पनि फेरियो, त्यही हो गुरु।
हो, ज्योतिष शास्त्रमा हुँदैन। अनि तपाईँको छोरीको मीन राशि हेर्नुहुन्छ, 12औं राशि होइन?
छोरी होइन छोरा हो गुरु।
हजुर, छोरा नै भए पनि तपाईँको मीन राशि होइन?
हजुर हजुर, मीन राशि हो।
ल ठिक छ, यो टेलिभिजन हेर्दै गर्नुहोस्। तपाईँको छोरा त नर्मल जन्मिनु पर्ने हो है।
नर्मलै हो गुरु, नर्मलै जन्म्या हो।
यो टेलिभिजन हेर्नुहोस्। उहाँले भन्नुभएको छ 2075 साल 3 महिना 21 गते, 20 गते जाने 21 गते लाग्ने, बुधबार जाने बिहिबार लाग्ने। उत्तर भाद्र नक्षत्र पहिलो चरण दुबाट नाम उठेको छ। उत्तर भाद्र नक्षत्र पहिलो चरण दुबाट नाम उठेको छ। राशिमा मीन राशि छ। अब त्यहाँ गुरुहरूले कोहीले चीबाट, कोहीले चाहिँ झबाट, कोहीले थबाट, कोहीले यहाँबाट गोरुसँगै राख्नु होला। 9वटा अक्षर हुन्छन्। तर ज्योतिष शास्त्रमा त्यो जन्मेको तिथि मिति र समयअनुसार द दा देबाट दिबाट दुबाट नाम आउँछ। यो नक्षत्रमा 3वटा अक्षर हुन्छन्, देबाट दुबाट दिबाट। दीपक पनि राख्न सकियो, दु पनि दुर्गेश पनि राख्न सकियो, देवेन्द्र पनि राख्न सकियो, त्यो अब आफ्नो इच्छाको कुरो। तपाईँहरूले भन्नुभयो राति 12 बजेपछि अर्को दिन लाग्छ, त्यो होइन। राति 12 बजेपछि अर्को दिन लाग्छ त्यो हो। कहाँ हो? अमेरिकामा हो, अस्ट्रेलियामा हो, विदेशमा हो, नेपालमा होइन। नेपालमा बिहान 4 बजेर 37 मिनटमा सूर्य ग्रहण नै देखिन्न अनि काँड काँड अर्को दिन लाग्छ। ज्योतिषशास्त्रमा त्यो होइन। विदेशमा अमेरिकामा बिहानको 4 बजे घाम लागेको हुन्छ, अमेरिकामा हो। तपाईँको छोराको इङ्ग्लिसमा 2018 7/5, 7 महिना 5 तारिकको दिन बिहिबारकै जन्म बन्छ। विदेशमा जन्मे, नेपालमा हुँदैन। त्यो भएर तपाईँहरूको कति मान्छेको चिना बिग्रिने अहिलेका ज्योतिषहरूले नपढ्ने भएर हो। तपाईँले 21 गते भन्नुहुन्छ, 22 गतेको हान्छ, 21 गतेको चिना बन्छ, नाम राशि बार बिग्रिन्छ, ल हजुर यो चिना बिग्रिया छ भने अब ठगेर खान जाने मान्छेले। त्यो भएर हामीले तपाईँलाई नबिग्रियोस् भनेर के भने 20 गते जाने 21 गते लाग्ने हो कि 21 गते जाने 22 गते लाग्ने हो भने तपाईँले राति 12 बजेपछि अर्को दिन लाग्छ, अर्को बार पनि लाग्यो, अर्को दिन पनि लाग्यो, 20 गते 21 त्यो हो तपाईँले भनेको। तर ज्योतिष शास्त्रमा बिहान सूर्यले ग्रहले जतिखेर गति लिन्छ त्यतिखेर मात्रै अर्को दिन मानिन्छ। सूर्यको गतिअनुसार दिन निर्धारण हुन्छ भने चन्द्रमाको गतिअनुसार राशि निर्धारण हुन्छ। यो कुरा बुझ्नु जरुरी छ। तपाईँको छोराले 21 गते बर्थडे मनाउनु हामीलाई सरोकार भएन। लग्न स्थानमा सूर्य छ, लग्न स्थानको सूर्यले सरकारी जागिर दिन्छ, चिसोबाट बढी समस्या हुन्छ, रिसालु बनाउँछ, हातखुट्टामा चोटपटक लाग्छ निधारमा भनेको छ। लग्न स्थानको सूर्यले सरकारी जागिर दिन्छ। दोस्रो स्थान बुध छ, दोस्रो स्थान बुधले धन दिन्छ। राहु र बुध जडेको छ, बुद्धि बङ्गरा दाँतहरू नमिलेको, हातखुट्टामा चोटपटक लाग्ने, राहु र बुध जडेकोले धन सम्पत्ति अर्काले खाइदिन्छ भनेको छ। तेर्सो स्थानमा शुक्र छ, तेर्सो स्थानको शुक्रले सुख समृद्ध बनाउँछ, इष्ट मित्र बन्धु बान्धवसँग सुमधुर सम्बन्ध रहन्छ भनेको छ। चौथो स्थानमा कुनै गर्छन्, पञ्चम स्थानमा बृहस्पति छ, पञ्चम स्थानको बृहस्पतिले धन ध्यान विद्या बुद्धि छोरा छोरी सबै चिज प्राप्त हुन्छ। पञ्चम स्थानको बृहस्पतिले वकिल सम्बन्धी पढ्दा राम्रो, साइन्स सम्बन्धी भनेको छ। छैटौँमा कुनै गरेको छैन, सप्तम स्थानमा शनि छ, सप्तम स्थानको शनिले जेठी केटी इन्टरकास्ट बिहा पनि हुनसक्छ, सप्तम स्थानको शनिले विदेश नै पुर्याउँछ भनेको छ। अब यहाँ ज्योतिषले त दुईवटा कुरा गरिदियो, सरकारी जागिर भनिदियो, विदेश भनिदियो। जागिर खुवाउँदा राम्रो कि विदेश जाँदा राम्रो, तपाईँ भ्रममा पर्नुहुन्छ, त्यो होइन। तपाईँको छोराको सरकारी जागिर खाए सरकारी जागिरबाट विदेश होइन, विदेश गएर बस्दा झनै विदेशी नागरिक राम्रो, त्यो त आफूले सोच्ने हो।
अष्टमी स्थान मङ्गल माङ्गलिक हुनुहुन्छ, तर माङ्गलिक दोष लाग्दैन। केतु र मङ्गल दुर्घटनायोग छ, दुर्घटनायोगको शान्ति गर्ने। नवमा कुनै ग्रह छैन। दशौं स्थानमा चन्द्रमा छ, दशौं स्थानको चन्द्रमाले ज्ञानी ध्यानी विद्वान बनाउँछ। एग्रिकल्चर बिएससिए जे एग्रिकल्चर कृषि भेटनेरी अध्ययन गर्दा राम्रो भनेको छ। 11औं 12मा कुनै पनि ग्रह छैन। तपाईँको छोराको 5 वर्षमा बुध ग्रह चलेको थियो, एकदम राम्रो। भद्रिका ग्रह चल, अभद्रम भद्रिका हुनै नसक्ने कार्य हुने बुध ग्रह चलो। धनिस्थानको बुधले धन दिने, नर्मल जन्मिने, मातापितालाई दुःख कष्ट नदिने भनौँ। 5 वर्षमा राम्रो मोटो घाटो हेल्दै झोल्दी। अब अहिले अलिकति परिस्थिति ठिक छैन। स्कुल चेन्ज हुने, बोर्डिङ चेन्ज हुने, घरगृह चेन्ज हुने, पितालाई टाढा राख्ने, मातापिताको स्वास्थ्यमा समस्या आउने, भनेको नमान्ने, शनि उल्का ग्रह चलिरहेको छ। अलि मार्केस ग्रह उल्का ग्रह चलाउने अलिकति उल्कै पनि हुन्छ कि भन्छ, नसोचेको घटना पनि घट्न जान्छ। घरमा कतै हजुरबा हजुरआमा मातापिता आफ्नो चोटपटक बोर्डिङ स्कुल चेन्ज हुने, पढाइमा डिस्टर्ब गर्ने। ओहो, पढाइमा त फर्स्टै फर्स्ट भएछ, स्कुलमा फर्स्ट भए पनि के हुन्छ, चोटपटक लाग्ने, बिरामी हुने, बढी खर्च गर्ने, भनेको नमान्ने, शनि ग्रह चलिरहेछ। अब त्यसलाई केमा एक्सन लिन्छ त भन्ने कुरो हो। विद्या बुद्धिमा लिन्छ कि स्वास्थ्यमा लिन्छ कि आफन्त मान्छेमा लिन्छ, मार्केस ग्रह चलिरहेको छ। त्यसो भएर त्यो अब आफूले विचार गर्नुहोला। अब कति मान्छेले भन्नुहुन्छ कि America, Australia, Canada, London, UK, डेनमार्कमा छ मेरो छोराछोरी, खोइ उनीहरू कहिल्यै हेराउँदैनन्, कहिल्यै केही गर्दैनन्, यहाँ हेराउने अरे, ग्रह शान्ति गर्ने अरे भन्नुहुन्छ कि। उहाँ उनीहरू डेनमार्कमा, अमेरिकामा, अस्ट्रेलियामा बस्ने मान्छेलाई चोटपटक लाया हुन्। त्यो अमेरिकामा 4जना नेपालीलाई गोली लायो त गोली लाएर मऱ्यो त, किन तिनीहरूको चिनाको कुण्डलीमा गोली लाएर मर्न लेखेको थियो, अमेरिका गएर मऱ्यो। कुरोकानी त्यो हो। त्यसो भएर तपाईँका दिन दशा नआएसम्म तपाईँ केही हुँदैन। तपाईँको जब दिन दशा आइसक्यो भने मैले भन्छु नि, आकाशबाट सोच्दै नसोचेको घटना घट्न पुग्छ। के पुग्न पुग्छ? आकाशबाट परेको चट्याङले मान्छेको मृत्यु हुन्छ, त्यो भनेको एउटा अकल्पनीय घटना हो कि नै? हो नि। त्यो आकाशमा के तत्त्व छ त्यहाँ, त्योबाट के आउँछ र त्यो मान्छे जनावर पशु पृथ्वीमा लागेर त्यो मर्छ, कसरी मर्छ? त्यहाँ त केही पनि नहुनुपर्ने होइन र, हो नि। हो, त्यसो भएर अकल्पनीय घटनाहरू घट्न पुग्छन् मानव जीवनमा। त्यसो भएर पर्खेर बस्नु होला, यो पृथ्वीमा के के देख्न पाइन्छ, के के देख्न पाइन्छ। कलियुग हो। कलियुगमा पृथ्वीमा विचित्रका घटनाहरू देख्न पाइन्छ। अहिले देशको प्रधानमन्त्री राष्ट्रपति भए भन्दैमा ठुलो मान्छे नभन्नु होला, यो ग्रहले तपाईँलाई जेल नेल जान छ, बदनामी हुन छ भने बनाउँछ, बनाइरहेको छ, देखिरहनु भएको छ। त्यसो भएर सत्ता र समीकरण भन्छ कि घर धन सम्पत्ति र सत्ता भनेको कहिल्यै पनि सदाबार आफ्नो हुँदैन। धन पनि तपाईँसँग कहिल्यै सदाबार हुँदैन, तपाईँको घर पनि तपाईँसँग कहिल्यै हुँदैन, सत्ता भनेको राज्य पनि तपाईँसँग कहिल्यै हुँदैन, एकचोटि न एकचोटि तपाईँबाट छुट्छ। त्यसो भएको कारण यो जीवन पनि त्यस्तै हो। यो जीवनमा पनि जो मान्छेलाई पनि राम्रो र नराम्रो समय आउँछ, त्यसको कामना, त्यसको प्रतिकार, त्यसको सहन, त्यसको बुझ्न तयार हुनै पर्छ जीवनमा। त्यसो भएर जस्तो जस्तो कर्म गरिएको छ र फल प्राप्त हुने हो। तपाईँको मन ठिक छ, विचार ठिक छ, सिद्धान्त ठिक छ, तपाईँको नियम कानुन सम्बन्धसँग गरिरहनु भएको छ, तपाईँको मनोभाव विचार सिद्धान्त सफा छ, तर तपाईँको ग्रहले सफा हुन दिएन नि त। तपाईँको विचार त ठिक थियो, तपाईँको ग्रहले सफा हुन दिएन, विचार ठिक हुन दिएन। तपाईँको बाणी बोली इच्छा आकाङ्क्षा त समर्पित थियो, तर हुन दिएन। कुरोकानी त्यो हुन्छ। त्यसो भएर दिन दशा ग्रह भन्ने गरिन्छ, यो त्यत्तिकै भनेको होइन, परापूर्व कालमा शास्त्रमा भनिएको छ। आकाशको राहु पातलको केतु एकचोटि नपरे कसरी चेतु भन्छ। जबसम्म जो मानिसलाई एकचोटि पर्दैन त्यो मान्छेले चेत्ने कुरै हुँदैन। जब मानिसमा चेतिसक्यो भनेपछि प्राप्त हुन्छ। त्यसो भएर यी विभिन्न समय पद्धति हुन्छन्। ज्योतिष शास्त्रमा राज्यस्थानको मालिक उच्चको भएर बस्यो भने त्यस्तो एउटा कोठाको मालिक निचो भएर बस्यो भने त्यो मान्छे नसोचेको अकल्पनीय पद प्रतिष्ठा पाउँछ भनेको छ। उसको जन्म दिने माता नै नहोस्, पिता नै नहोस्, अकल्पनीय उसको असफलतामा एकैचोटि सफलतामा पुग्छ भनिएको छ, त्यस्तो हुन्छ। अब यहाँ त के तपाईँको त केन्द्रपति बृहस्पति रहेछ, कति ज्ञानी ध्यानी हुनुहुन्छ, कस्तो राम्रो छ भनिदिन्छ। दशौँ स्थान 11औँ स्थानको मालिक छैटौँ स्थान बस्यो भने जेल जानै पर्छ। अब लग्न स्थानमा पापी ग्रह बसेको छ, चौथो स्थान सप्तम स्थानमा मङ्गल बस्यो भने विवाह नै हुन गाह्रो हुन्छ। विधि विधान यस्तो छ, 9वटा ग्रह 12वटा कोठा छन्। अब हामीले त्यही 26वटा एबिसिडीका अक्षरहरू, 36वटा कहराका एबिसिडी अक्षरहरू पढेर अहिलेसम्म सिद्धे छैन, त्यहीबाट बनेका छन्। नयाँ नयाँ खोज अनुसन्धान, नयाँ नयाँ विषय, नयाँ नयाँ टेक्निकल निक्लेका छन्, विज्ञान हो। त्यस्तै ज्योतिषी शास्त्रमा पनि 9वटा ग्रहले पृथ्वी ब्रह्माण्ड झन् अध्ययन गर्ने भनेपछि हामी त पृथ्वीमा भएको चिजवस्तु त अध्ययन गर्दैछौँ भने यो ब्रह्माण्डमा भएको चिजवस्तु हो कि ग्रहहरू ब्रह्माण्डमा छन्। त्यसो भएर ब्रह्माण्डबाट तपाईँको कर्म निर्धारण हुन्छ। त्यसो भएर मानिस भनेको सदाबहार एकै नासको भयो भने सही कर्म गर्न जानु भने मान्छे सफल बन्छ। मैले तपाईँलाई भन्छु, छ सही सदुपयोग गर्नु, छैन बन्ने कोसिस गर्नुहोस्। अर्काको देखेर, अर्काको भएर, अर्काको लोभ लालच गरेर, आतङ्क गरेर त्यो नगर्नुहोस्। चोरले पनि के हुन्छ भन्दा आफ्नै घरको पनि चोर छ र अरूको घरको पनि चोर छ, दिन दशा बिग्रियो भने, तर घरको भन्दा बाहिरको बढी चोर छ। अब यो चोरीमा संलग्न हुने व्यक्ति पनि यो ग्रह नै ऊर्जाहरू आउने हो कि तपाईँले अपराध गर्ने कार्यमा पनि, चोरी गर्ने कार्यमा पनि, चोर गरेर फेला पर्ने नपर्ने तपाईँकै ग्रह हुन्छ। त्यसो भएर मान्छे बुद्धि बिग्रियो, भ्रष्ट भयो भने धनीको छोरो भन्दैन, इज्जतदारको छोरो भन्दैन, गरिबको छोरो भन्दैन। यो ग्रहहरू बिग्रियो भनेपछि राम्रैको छोरा पनि चोर कार्यमा संलग्न हुन्छ, नराम्रो विकृति विसङ्गति, राज्य दोहन, राज्यप्रति बन्छ, यी ग्रहले गराउँछ। त्यसो भएर धर्म कर्म नष्ट गर्नतिर पनि लाग्छ व्यक्ति, तर उसले उसलाई चिन्दैन, मेरो केमा हानि नोक्सानी भयो भन्ने कुरो उसलाई थाहा नै हुँदैन। तपाईँको सन्तानमा, तपाईँको इज्जतमान प्रतिष्ठामा, तपाईँको श्रीमतीमा यस्तो समस्या छ, उसले बुझ्दैन, उसले के भन्छ त भएन मात्रै भन्छ कि। त्यसो भएर यी सबै ग्रहहरू हुन्। त्यसो भएर मैले तपाईँहरूलाई भन्छु, ग्रहले रङ्ग र राजा बनाइदिन्छ, दरबारबाट जङ्गल र जङ्गलबाट दरबार पनि छिराइदिन्छ भन्छु। यस्तै भन्दा दर्शक आजको ज्योतिष दर्शनको निर्धारित समय सिद्धिसक्यो भनेर हाम्रो प्राविधिक मित्रले जानकारी गराइसक्नुभएछ। तपाईँहरू पनि स्वदेश विदेश विभिन्न दूर दराज कुना कन्दराबाट यो टेलिभिजन हेरेर ज्योतिष दर्शन कार्यक्रमलाई मन पराइदिएकोमा तपाईँहरूलाई धेरै धेरै धन्यवाद दिँदै तपाईँहरूको आजको दिन शुभ दिन, शुभ पल, शुभ समय बितोस्। हाँसिरहनुहोस्, खुसी रहनुहोस्, शुभ आशीर्वाद। घरदेखि टाढाको यात्रा गर्दै हुनुहुन्छ भने शुभ आस्ते पन्थान सन्तु, तपाईँको यात्रा फलदायी होस्। आजको गते र तारिक अनुसार जन्मोत्सव मनाउने दर्शकवृन्द अर्थचिनेल दीर्घायुष्य स्वास्थ्य प्रदान गरून् भन्दै यस कार्यक्रमबाट बिदा लिन चाहन्छु। जहाँ रहनुहुन्छ हाँसी खुसी रहनुहोला। सम्पूर्ण दर्शकवृन्दहरूमा पशुपतिनाथले रक्षा गरून्। नमस्कार, धन्यवाद।